जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आइरहेको छु र म विश्वास गर्छु तपाईँहरू सबै सकुशल साथै सबै काम कुराहरू राम्रोसँगले तपाईँहरूको चलिरहेको छ भन्ने म आशा राख्दछु र म र हाम्रो टिम पनि हामी सबै सकुशल छौँ। र आजको वचनको शीर्षक रहेको छ गनगन दुष्ट आत्माको प्रशंसा। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तक पवित्र बाइबलमा हामीलाई गनगन नगर्नु भन्ने परमेश्वरको वचनको शिक्षा छ। हामीले गनगन गरिएको खण्डमा दुष्ट आत्माको प्रशंसा हुँदछ, तर हामीले सबै परिस्थितिमा धन्यवाद दिएको खण्डमा प्रभु येशूको प्रशंसा हुन्छ भनिकन बाइबलले त्यही कुराहरू बताएको छ। र पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, इजरायलीहरूलाई परमप्रभु परमेश्वरले मिश्र देशको दासत्वबाट छुटकारा दिँदाखेरि पनि 10वटा आश्चर्य कर्महरू उहाँले त्यहाँ गर्नुभयो। ती आश्चर्य कर्महरू इजरायलीहरूको आँखाको अघि नै घटेका घटनाहरू थिए र त्यहाँबाट छुटकारा दिएर जब फारो राजाले इजरायलीहरूलाई मोसाको नेतृत्वमा जान दिनुभयो, त्यो अवस्थामा उहाँहरू लाल समुद्रको किनारमा पुगेका थिए। त्यो समयमा फेरि मिश्री सेनाहरूले उहाँहरूलाई खेदे र त्यो समयमा यहाँ मोसाले आफ्नो लट्ठी माथि उठाउनुभयो। परमप्रभुको आदेश मोसालाई त्यही नै थियो। त्यो लाल समुद्रलाई परमप्रभु परमेश्वरले दुई फ्याक बनाइदिनु भयो र लाल समुद्रको पानी त उहाँहरू हिँड्ने बाटोको पर्खालहरू, दुईतिरको पर्खालहरू जस्तो भयो र इजरायलीहरू त्यही बाटोबाट, समुद्रको बिचको पानीको पर्खालको बाटोबाट उहाँहरू पारी तरेर जानुभयो। फेरि त्यही बाटो भएर मिश्री सेनाहरूले उहाँहरूलाई खेदाएर आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ डुबाएर त्यो पानीले मार्यो। र इजरायलीहरूलाई स्पष्ट थाहा थियो कि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई सुरक्षा दिइराख्नु भएको छ भन्ने कुरा उहाँहरूलाई स्पष्ट थाहा थियो। र उहाँहरू पारी तर्नु भएपछि मोसा, मिरियम लगायत इजरायली सबैले परमप्रभु परमेश्वरको नाउँमा प्रशंसा गर्न सुरु गर्नुभयो। तर जो मरुभूमिको बाटोको यात्रा थियो, परमप्रभु परमेश्वरको तर्फबाट इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा पस्न यानि बस्नको लागि योग्य बनाउनको लागि एक प्रकारको तालिम थियो र त्यो तालिमको ठाउँ भएर परमप्रभु परमेश्वरले यहाँ त्यो इजरायलीहरूलाई मरुभूमिको बाटो भएर लिएर गइराख्नु भएको थियो र त्यहाँ पानीको अभाव हुन उहाँले केही समय दिनुभयो। पानीको अभाव हुन दिनुहुँदाखेरि अघि प्रशंसा, परमप्रभु परमेश्वरको प्रशंसा गर्ने इजरायलीहरू अहिले उहाँको विरुद्धमा गनगन गर्न सुरु गरे। र पवित्र बाइबलको प्रस्थानको पुस्तक, गन्तीको पुस्तकले हामीलाई स्पष्ट बताउँदछ, इजरायलीहरूले मोसा र परमप्रभु परमेश्वरको विरुद्धमा गनगन गर्न सुरु गरे र परमप्रभु परमेश्वरले त्यहाँ पानी जुटाउनु भयो। यस्तो हुँदै हुँदै उहाँहरूलाई परमप्रभु परमेश्वरले अगाडि बढाएर लिएर गइराख्नुभयो। यस्तो हुँदा हुँदा उनीहरूको गनगन चाहिँ भएको भएको नै भयो। उनीहरूले खानाको विषयमा गनगन गर्नुभयो, परमप्रभु परमेश्वरले मन्ना वर्षाउनुभयो। उनीहरूले मासुको विषयमा गनगन गरे, परमप्रभु परमेश्वरले बटाई चराहरू दिइदिनु भयो। लगायत यी मानिसहरूले राम्रोसँगले माग्न सक्थे, मोसा अगुवाज्यू हामीलाई पानीको अभाव परेको छ भनेर चाहिँ उनीहरूले यसरी राम्रोसँगले माग्न सक्थे। माग्नु र गनगन गर्नु फरक हुँदछ। रिसाएर कुनै पनि कुराहरू भन्नु गनगन हो, तर नरिसाइकन आफ्नो आवश्यकता प्रकट गर्नु चाहिँ त्यो चाहिँ माग्नु हो। ती कुराहरू उनीहरूले गर्न सक्दथे, तर उनीहरूले त्यो प्रकारले गरेनन्। उनीहरूले चाहिँ जहिले पनि रिसाएर नै परमप्रभु परमेश्वरको यानि मोसा र हारुनको विरुद्धमा उनीहरूले यी काम कुराहरू गरि नै राखे। र हामीले गन्तीको पुस्तक 21 अध्यायमा हामीले अध्ययन गर्ने हो भने इजरायलीहरू त्यो यात्रा गर्दा गर्दा उनीहरू दिगदार भएर परमप्रभु परमेश्वर र मोशाको विरुद्धमा उहाँहरूले गनगन गर्न के सुरु गर्नुभएको थियो। त्यहाँ विषालु सर्प आएर उहाँहरूलाई ठुङ्ग्यो र विषालु सर्प आएर उहाँहरूलाई ठुङ्गेर धेरैजनालाई मार्यो। धेरैजनालाई मारेपछि मोशाले परमप्रभु परमेश्वरमा इजरायलीहरूको सुरक्षाको लागि उहाँले प्रार्थना गरिदिनु भयो। त्यो पछि परमप्रभु परमेश्वरले भन्नुभयो कि एउटा पोलले त्यसमा एउटा काँसाको सर्प तैँले बना र त्यसलाई झुन्ड्या र मानिसहरूलाई भन्, ती घाइते भएका मानिसहरूलाई, सर्पले टोकेर विष शरीरमा भएका मानिसहरूलाई भन्, माथि त्यो पोलमा टाँगिएको जो काँसाको सर्पतर्फ हेर र तिमीहरू बाँच्नेछौ भनिकन भन् भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। नभन्दै जे जतिले विश्वास गरेर त्यो काँसाको सर्प यानि त्यो काठमा टाँगिएको काँसाको सर्पतर्फ हेर्नुभयो, उहाँहरू बाँच्नुभयो। र यी मानिसहरूले जब गनगन गर्न सुरु गरे, यहाँ दुष्ट आत्माको प्रशंसा भयो र दुष्ट आत्माको प्रशंसाबाट चाहिँ त्यहाँ परमेश्वरको सुरक्षाको घेरा त्यहाँ उनीहरूबाट हट्यो। त्यसपछि दुष्ट आत्माले त्यो विषालु सर्पहरू पठाएर उहाँहरूलाई टोक्न सुरु गराए, यानि उनीहरूको शरीरमा विष भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यी दिनहरूमा पनि धेरै परिवारका सदस्यहरूले गनगन गर्नु हुँदैन भनेर चाहिँ थाहा पाउनु भएको छैन। प्रभु येशूलाई चिनेको परमेश्वरका जनहरूले पनि यी कुराहरू बिर्सनु भएको छ। बिर्सिएको कारणले गर्दाखेरि हाम्रो जीवनमा दुष्ट आत्माले मौका पाएको छ र दुष्ट आत्माले मौका पाएको कारणले गर्दाखेरि जब हामी गनगन गर्न सुरु गर्दछौँ, दुष्ट आत्मा चम्किँदछ। अघि त्यहाँ मरुभूमिमा सर्प चम्के जस्तो नै दुष्ट आत्मा चम्किन सुरु गर्दछ। त्यो पछि परिवारको एउटा सदस्यलाई डस्न सुरु गर्छ, परिवारको अर्को सदस्यलाई डस्न सुरु गर्छ र त्यहाँ मृत्यु आउन सुरु गर्छ। जहाँ गन्तीको पुस्तक 21 अध्यायमा ती विषालु सर्पहरू आएर टोकिकन धेरै इजरायलीहरूको मृत्यु भयो भने जस्तै परिवारमा खिचातानी हुन सक्छ। गनगनको कारणले गर्दाखेरि परिवारको सदस्यको चित्त दुख्न थाल्छ, मन मर्न थाल्छ एक दोस्रोमा, र प्रेमको भावना अब दुश्मनमा पर्न दुष्ट आत्माले गर्न सक्छ। र त्यस्तै गरेर हामीले नयाँ करारलाई अध्ययन गर्दाखेरि प्रेरितको पुस्तक 8 अध्यायमा जब यता हिब्रू यहुदीहरू र ग्रिक यहुदीहरूको एकल महिलाहरूलाई खानपिनको वितरणमा कम भयो, यता ग्रिक महिला एकल महिलाहरूलाई चाहिँ यहुदी महिलाहरूलाई चाहिँ खानपिनको वितरणमा कम भयो भन्ने कुराहरू सम्बन्धी त्यहाँ गनगन सुरु भयो। गनगन सुरु भएपछि प्रेरितहरूले 7 जना डिकनहरूलाई उहाँहरूले नियुक्ति गर्नुभयो। हामीले खानपिनको विषयमा हामी नलागौँ, हामी चाहिँ प्रचार प्रसारमा नै परमेश्वरको वचन तयारी गर्नु, परमेश्वरको वचन प्रचार गर्नु, प्रार्थना गर्नु, प्रभुको वचनमा समय बिताउनु नै हामी लाग्न पर्छ भनिकन उहाँले सल्लाह गर्नुभएर 7 जना डिकनहरू उहाँहरूले नियुक्ति गर्नुभयो। र ती 7 जना डिकनहरूमध्ये एकजना डिकनको नाम चाहिँ स्तिफनस भनेर थियो। र त्यहीँ मुनतिर जब गनगन भयो प्रेरितको पुस्तक 8 अध्यायमा, त्यहीँ मुनतिर स्तिफनसलाई चाहिँ यहाँ यहुदीहरू प्रधान पुजारीहरू पुजारीहरूले पक्राउ गर्नुभयो र उहाँलाई ढुङ्गाले हानेर मार्नुभयो। जब त्यहाँ गनगन भयो, त्यहाँ हत्या भएको हामी तुरन्तै देख्दछौँ। र गनगन चाहिँ दुष्ट आत्माको पूजा हो, दुष्ट आत्माको आराधना हो भनिकन बाइबलले यही सङ्केत दिएको छ। तर जब इजरायलीहरूले गनगन गरिकन परमप्रभु परमेश्वरको विरुद्धमा पाप गरे, त्यो समयमा त्यसको उत्तरको लागि चाहिँ मोशालाई परमप्रभु परमेश्वरले एउटा काठमा तैँले काँसाको सर्प बना र त्यसलाई तैँले त्यो सर्पलाई तैँले त्यहाँ झुन्डा र ती घाइते भएका मानिसहरूले फर्केर त्यो अर्थात् टाउको उचालेर त्यो काँसाको सर्पमा हेरुन् र उनीहरू जाति हुनेछन् भनेर चाहिँ यसरी भन्नुभयो। नभन्दै त्यो गनगनको उत्तर यानि गनगनको चङ्गाईको साधन चाहिँ त्यो काठमा टाँगिएको काँसाको सर्प हुन पुग्यो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा उहाँ जो क्रुसमा टाँगिनु चाहिँ दुष्ट आत्मालाई क्रुसमा टाँगिएको भन्ने कुराहरू एउटा दर्शाउनु भयो भने, दोस्रो कुरा चाहिँ उहाँ जो क्रुसमा टाँगिनुहुन्छ, जसले त्यो क्रुसमा हेरेर विश्वास गर्नुहुन्छ उहाँहरूको पाप क्षमा हुन्छ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा बताउनु भयो। र हाम्रो गनगनको उत्तर पनि ख्रीष्ट येशूलाई हेरिकन अब गनगन गर्न छोडेर सबै परिस्थितिमा धन्यवाद दिने हामी हुनपर्छ भनिकन पवित्र बाइबलले यही कुराहरू हामीलाई सिकाएको छ। त्यसले गर्दाखेरि हामीले गनगन गर्नु हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र हामीले व्यवहारमा पनि कति कुराहरू त्यो देख्दछौँ। मेरो एकजना साथीको मम्मी एकदमै गनगने हुनुहुन्थ्यो। म उहाँको घरमा नै एकचोटि डेरा गरेर बसेको थिएँ हाई स्कुल पढ्दाखेरि। र त्यो समयमा कहिलेकाहीँ उहाँको आमाले बेलुका गनगन गर्दै गर्नुभएको हुन्थ्यो, साथी र म खाटमा सुतिरहेको हुन्थ्यौँ। बिहान उठ्दाखेरि पनि उहाँले चुरोट खाँदै गनगन गरिरहेको अवस्था हुन्थ्यो। र उहाँले उहाँको श्रीमानलाई पनि गनगन गर्नुहुन्थ्यो, छोरालाई पनि गनगन गर्नुहुन्थ्यो। त्यसो हुँदा हुँदा श्रीमानले पनि अर्को ल्याउनु भयो, उहाँहरूको सम्बन्ध नै मर्यो। छोराले पनि जिन्दगीमा असल गर्नु सक्नु भएन, उहाँ हाई स्कुल यानि एसएलसी नै पास गर्न सक्नु भएन। पछि उहाँ पनि रक्सी खाएर एकदम बेहाल भएर हिँड्ने व्यक्ति हुनुभयो। त्यसले गर्दाखेरि यहाँ गनगनको उपज फल राम्रो भएको मैले देखिनँ। र पवित्र बाइबलले हामीलाई स्पष्ट गनगन नगर्नु, यो चाहिँ दुष्ट आत्माको प्रशंसा हो भनिकन सङ्केत दिएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।